कक्षा 11 को स्वागत कार्यक्रममा पूर्ण रूपमा सञ्चालन भएकाले यी 11का साथीहरूलाई स्वागत गर्न पाउँदा म धेरै नै आभारी भएको छु। साथै विद्यालयमा कुनै पनि विद्यालयमा प्रवेश गरिसकेपछि त्यहाँको पर्यावरणलाई ध्यान दिनुपर्छ। साथै आफ्नो विद्यालयमा अनुशासनका कुरा हुन्छन्, सामाजिक क्रियाकलापका कुराहरू हुन्छन्, विद्यालयका विभिन्न कार्यक्रम हुन्छन्, त्यहाँमा सहभागी हुनुपर्दछ। त्यसै गरी विद्यालयलाई उचाइ नाम राख्ने काम गर्नुपर्छ, विद्यालयलाई उचाइ ठुलो नाम दिने काम गर्नुपर्छ भन्ने मेरा दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद सुरेश भाइ। यसपछि
सबैलाई यहाँ आउने 11का भाइ बहिनीलाई, यहाँ आउने 11का भाइ बहिनीलाई धन्यवाद। मेरो नाम तुलसी राउत, म कक्षा 12मा अध्ययनरत छात्रा। आज यस्तो रमाइलोको बेलामा मलाई अगाडि बोल्न अवसर दिनुहुने हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आउनुभएका भाइ बहिनीहरू, साथीहरू, शिक्षक शिक्षिका तथा सबैजनालाई धेरै धेरै स्वागत छ। विशेष गरी त कक्षा 11को भाइ बहिनीहरू, हजुरहरू जुन उद्देश्य लिएर हाम्रो यस श्री सूर्योदय माविमा आउनुभएको छ, तपाईँहरूको उद्देश्यको सफलताको लागि कामना गर्दछु। अब
रञ्जना, रञ्जना, भिडियो बनाइदिनु त्यहाँबाट, बनाइदिनु त्यहाँबाट।
इन्द्रेणीको रङमा पनि देख्छु तिम्रो छाया, हिमाल चाहिँ सधैँ अटल, तिम्रै चोखो माया।
ताली।
साउन्ड कस्तो त्यही नि है यसको।
हिमाल चाहिँ सधैँ अटल, तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा, जुनी जुनी
ठुलो स्वरले गाउनु पर्छ क्या ट्र्याकमा त।
तिम्रै साथ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
बिहानीको किरण सरी जीवनमा आयो, अँधेरीमा रोएथ्यो मन, नयाँ लाली छायो। बिहानीको किरण सरी जीवनमा आयो, अँधेरीमा रोएथ्यो मन,
छिटो गायो के, छिटो।
नयाँ लाली छायो। जताततै देख्छु आज नयाँ नयाँ रङ्ग, जुनी जुनी सयौँ जुनी हुन्छु तिमीसँग।
कमल, धन्यवाद, धन्यवाद,
थाहा छैन।
अहिले तपाईँहरू आफ्नो जीवनको नयाँ पानामा प्रवेश गरिसक्नु भएको छ।
सबै छन् है यहीँ।
जस्तै तपाईँहरू पहिला 9-10 कक्षाको जस्तो अहिले हुनुहुन्न।
म पनि लेख्छु यार त्यहाँ मेरो नाम।
तपाईँहरूको सोच्न सक्ने क्षमता, बोल्ने तरिका सबैमा परिपक्वता आइसकेको छ। कहिलेकाहीँ तपाईँहरूलाई लाग्न सक्छ कि यो विद्यालय, यहाँका टिचरहरू कति स्ट्रिक्ट हुनुहुन्छ, पढ पढ मात्रै भन्नुहुन्छ। तर उहाँहरूले हामी यहाँको नियमलाई पालना गरौँ, अनुशासनमा रहौँ, त्यसै गरी आफ्नो पढाइमा पनि फोकस गरौँ भन्ने चाहनुहुन्छ। किनकि सिकाइले सृजनशीलता दिन्छ, सृजनशीलताले चिन्तनलाई नेतृत्व गर्ने गर्छ, चिन्तनले ज्ञान प्रदान गर्ने गर्छ। त्यसै गरी यो विद्यालय एउटा परिवार हो। यहाँ हामीलाई माया गर्ने, केयर गर्ने टिचरहरू हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, मलाई यस्तो लाग्छ कि जब म घरबाट यहाँ आउँछु नि, म आफूसँग कुनै समस्या छ, कुनै अप्ठ्यारो पर्यो भने तपाईँहरूले प्रत्यक्ष शिक्षकहरूसँग नगएर पनि हामी कहाँ आउन सक्नुहुन्छ, किनकि हामीहरूले तपाईँलाई सहयोग गर्न सक्छौँ, भनिदिन सक्छौँ।
घामै भयो।
यस्तो नसोच्नुहोस् कि हामीहरू जुनियर हौँ, उहाँहरू सिनियर हुनुहुन्छ, यस्तो नसोच्नुहोस्, बिर्सिनुहोस् यसलाई, किनकि हामी एउटा परिवारका सदस्य हौँ र यो विद्यालय हाम्रो परिवार हो।
बल्ल भएर यस्तो तातो भइरहेछ।
तर एउटा कुरा ध्यानमा राख्नुहोस्, जहाँ नियम हुँदैन त्यहाँ सुधार पनि हुँदैन, जहाँ नियम हुँदैन त्यहाँ सुधार पनि हुँदैन।
गइयो।
त्यसैले तपाईँहरूले यहाँको नियमलाई पालना गर्नुपर्छ, अर्थात् हामीहरूले यहाँको नियमलाई पालना गर्नुपर्छ, अनुशासनमा रहनुपर्छ।
खै।
फेरि पनि तपाईँहरूलाई स्वागत र धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै अन्त्यमा म के भन्न चाहन्छु भने, राम्रो बन्नुमा कुनै महत्त्व छैन, राम्रो गर्नुमा छ। त्यसैले अहिले हामीलाई यो 2 वर्षमा सबैजना मिलेर एउटा सशक्त टिम बनेर राम्रा कामहरू गर्नुपर्नेछ। So we will think the best, we will do the best and we will be the best भन्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
ताली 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 रेजिना थारू।
धन्यवाद।
ओइ मैले त के यहाँ हेर न भयो किन।
तिमीमै टाँसियो मन चुम्बक हो कि सुलेसन, उम्किन सकिन म भन्देऊ यसको सल्युसन। तिमीमै टाँसियो मन चुम्बक हो कि सुलेसन, उम्किन
ओइ बस नि, आउँदैन कहाँ छुट्यो गाउँ यहाँ।
के भेटे तिमीलाई मायाको गल्छीमा, पाछी झैँ अल्झे म तिम्रो बल्छीमा। के भेटे तिमीलाई
अघि हाम्रो बाउको हेर न, मोतीलाल आचार्य रहेछ, मोतीलाल राणा।
मायालाई म सिठी फुकेर शिरमा बाटो ढुकेर दौडिन थाल्यो मेरो पछि पछि कब्जा गर्यो मुटु मेरो छातीभित्रै पसी।
हेर नि, सुनिन्छ सबै। कसलाई त
च्याप्पै समायो मलाई, च्याप्पै समायो, च्याप्पै समायो मलाई, च्याप्पै समायो। तिम्रै मायाले यो मन माडेर जमायो, तिम्रै मायाले यो मन माडेर जमायो। तिमीमै टाँसियो मन, चुम्बक हौ कि सुलेसन, उम्किन सकिन म, भनिदेऊ यसको सल्युसन। च्याप्पै समायो मलाई, च्याप्पै समायो, च्याप्पै समायो मलाई, च्याप्पै समायो। तिम्रै मायाले यो मन माडेर जमायो, तिम्रै मायाले यो मन माडेर जमायो।
Dear sister and brother, class 12, this program is operated by grade 12 for grade 11 to welcome. This for very thank you. This is my only not all whole grade 11. Thank you, sir, for me golden chance. Give me a golden chance and golden opportunity. I believe I cannot believe this, but I come here. But I am graduated by SC by Mugir district, and I choose this college, and I want by grade 12 loves and care, and dear sir, expect teacher, all school, I expect love and care. Thank you.
ढलाइदिने योजना छ।
Come on.
साडी भएको भए राम्रो थियो। कति छोटो खाना हो के? सरलाई नाच्न मन लागेन। हाय हाय चुनरी तेरी चम्किली गुलाबी सरारा। मायाको सम्झना दिलमा खोटो छ।
दो नैन सितारे
चाँद सा मुखड़ा, क्या कहना उसका आफरी।
टुकड़ा, उसके जैसी न कोई नाज़नीन, शाही जोड़ा पहन।
लौ त मेरो फोन।
मेरो तर्फबाट चाहिँ यो एकदम बेस्ट स्कुल हो, ever forever. Thank you.
दुर्लुङको गीत गाऊ है।
दुर्लुङकी छोरी हो।
अँ।
ए।
गीत गाऊ है, गाऊ है। म त हजुर हो दुर्लुङकी छोरी। गाऊ न।
धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभापति र हाम्रो शिक्षक शिक्षिका र हाम्रो सिनियर दाइ दिदीहरूलाई म प्रेरणा बुढाको तर्फबाट न्यानो अभिवादन। आज हाम्रो यस सूर्योदय माध्यमिक विद्यालयमा हुन गइरहेको स्वागत कार्यक्रममा हाम्रो 12 क्लासका दाइ दिदीहरूले हामीहरूलाई भव्य र सभ्य रूपमा स्वागत गर्दै हुनुहुन्छ। त्यसको लागि एकदमै हामी 11 क्लासका मेरा प्यारा साथीहरूबाट हाम्रो 12 क्लासका दिदी र दाईहरूलाई एकदमै आभार व्यक्त गर्दछौँ र यस कार्यक्रममा हामीलाई धेरै कुराहरू भनेर जानुभयो र हजुरले भनेअनुसार हामी यस हाम्रो सूर्योदयलाई नामकै मात्र सूर्योदय होइन र कामले पनि सूर्योदय भन्ने बनाउनेछौँ। र हाम्रो यस विद्यालयमा हामीले बच्चैदेखि पढेर आइरहेका छौँ र पछिका हाम्रो भाइ बहिनीहरूलाई पनि ज्ञानवर्धक कुरा र यसै विद्यालयमा पढ्नुपर्छ र आफ्नो विद्यालय भनेको आफ्नो विद्यालय भनेर सम्झाउनेछौँ र तपाईँहरूको 12को इक्जामको नतिजा राम्रो होस् भन्दै म यस मञ्चबाट बिदा लिन्छु। हस्त, धन्यवाद।
मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानुमा तिमीलाई बाँध्न पुगेछु। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम, अधुरो मेरो प्रेम। चाहन्छु मलाई भन्थ्यौ तिमी पनि, मैले तिमीलाई चाहेको भन्दा बढी, तर आज त्यो भावना विलिन भयो भन्छौ, त्यो केवल एउटै भ्रम मात्र थियो। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा
बस्ने लाइन लागेर आउने, लाइन लागेर।
ग्रिन धेरै छ, सकिने होला होइन?
सबै भाइ बहिनीहरू फेरि स्थान।
अब हाम्रो औपचारिक कार्यक्रम केही मिनटमै सिद्धिन्छ, त्यसपछि अनौपचारिक कार्यक्रम।
सबै भाइ बहिनीहरू फेरि स्थान।
अब हाम्रो औपचारिक कार्यक्रम केही मिनटमै सिद्धिन्छ, त्यसपछि अनौपचारिक कार्यक्रम। ठिक छ, ठिक छ। फोटोहरू खिच्ने हो यतातिर। अनि मोबाइल खै हजुरको?
भिडियो मात्रै जता।
फुक्यो फुल
सके सके केटाकेटी सके।
सकियो हो, अरू कोही? 11का विद्यार्थी भाइ बहिनीहरू, यदि कोही यताउति फिल्डमा हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला। हामी यो औपचारिक कार्यक्रम अब केही मिनटमै समापन गर्दैछौँ, त्यसपछि हाम्रो अनौपचारिक कार्यक्रम निरन्तर जारी रहनेछ। हामी सबै आफ्नो ठाउँमा बस्छौँ है, किन भन्दा एकछिन हामी आफ्नो ठाउँमा बस्छौँ, त्यसपछि हाम्रो प्रमुख हाम्रो सभापतिज्यूले आजको कार्यक्रम समापन गर्नुहुन्छ। त्यसपछि केही फोटोहरू लिन्छौँ हामी, त्यसपछि हामी इन्डिभिजुअली फोटोहरू लिन पनि सक्छौँ।
ल फिनिस।
ल गाइस, फिनिस भइसक्यो।